मेरो नाम सरिता विक हो। श्रीमानको नाम श्रीकृष्ण थापा।
थापा। थापा छेत्री हो बा?
हजुर हो। मलाई त लाग्दैन, माया त मलाई गर्छु भन्थ्यो, तडपाएर त मलाई राखेको थियो, मलाई बिहे गरे जस्तै लाग्दैन भनेर मैले त्यो बेलासम्म कहिल्यै विश्वास गरिनँ। उसलाई खोलेर कहिले सोधिनँ मैले अर्को बिहे गरेको हो। उसको छोरी र मेरो छोरी 21-22 दिनको फरकमा जन्मेका रहेछन्। अनि त्यो डरायो धेरै। डराइसकेपछि ठिक छ नडरा, मलाई अधिकार दे, म जस्तो सुकै स्थितिमा भए पनि अब म तेरो नै हुँ, कहिले अरूको हुँदिनँ भने।
जस्तो उहाँहरूले हल्ला गरे जस्तै गरी तपाईँले अर्को बिहे गर्नुभएको हो त?
होइन सर भने।
तपाईँको नाम के हो?
मेरो नाम सरिता विक हो।
घर कहाँ तपाईँको?
मेरो घर जाँगाजुली रातमाटे माइती चाहिँ।
जाँगाजुली सिन्धुली। अनि माइती कहाँ रे?
होइन, माइती सिधुली हो, घर भक्तपुर ताथली।
सिन्धुली, भक्तपुर घर। तपाईँको श्रीमानको नाम के हो?
श्रीमानको नाम श्रीकृष्ण थापा।
थापा। थापा छेत्री हो बा?
हजुर हो।
तपाईँको अन्तर्जातीय बिहे भएको कहिले बिहे भएको?
अन्तर्जातीय विवाह 12 वर्ष लगभग
12 वर्ष भइसक्यो।
भइसक्यो।
ओहो। अनि यो नानीहरू तपाईँकै हो दुईटा? यता आऊ त ल नानी, बाबु यता ल, छोरा ल यता आऊ, छोरी पनि आऊ ल, छोरी पनि आऊ ल, ल मिलेर बस, बस छोरी ल।
मेरै हो सर।
बाबु नबोलिकन बस्नु ल अङ्कलसँग है त। उज्जेटी छोरी, कान्छी छोरा
कान्छो छोरा
थापासँग बिहे भयो तपाईँको 12 वर्ष पहिला।
12 वर्ष पहिला।
अनि म्याडम तपाईँले घर लगेन कहिले पनि?
कहिले पनि लगेन सर। मलाई जहिले दबाबमा राख्ने गर्यो, जहिले कोठामा एक्लै बस, यदि बसिनस् भने त बाँच्ने कुनै आधार थिएन भनेर मलाई जहिले धम्क्याउँथ्यो। अनि म बाध्यताले बसेँ। अनि उसले भन्थ्यो मेरो के अरे यो मन्दन ढाडखोलामा म क्रसर खोल्छु अनि सँगै लान्छु भनेको थियो। अनि मैले हुन्छ ठिकै छ, नआउनु आइसकेँ, अब जसरी भए पनि त बस्छु भने।
तपाईँको चिनजान कसरी भएको? भक्तपुरको मान्छेसँग तपाईँको सिन्धुलीमा कसरी चिनाउनु भयो?
म तिनीहरूको घरभन्दा तल सोहित भैरव भट्टामा इँटा पार्न मलाई बुवा र मम्मीले लग्नुभएको थियो 11-12 वर्षको बेलामा,
सानै उमेरमा।
सानै उमेरमा लिएर जानुभयो।
अनि
अनि त्यो मान्छे धेरै मेरो पिछा गर्न लाग्यो, धेरै मेरो पिछा गर्न लाग्यो।
उसले चाहिँ त्यहाँ के गर्थ्यो?
उसको त्यो त्यहाँ घर थियो भक्तपुर ताथली,
कुन ठाउँ रे? भक्तपुरको ताथलीमा इँटा भट्टा थियो,
ईटा भट्टा थियो त्यहाँनिर। अनि उसको घर छेउमा चाहिँ हामी इँटा पार्न बसेको थियौँ
इँटा बनाउन बस्नुभएको थियो।
बनाउन।
अनि तपाईँ 12-13 वर्षको उमेरको थियो त्यो बेलामा
म 12 यस्तै अब 52 सालको भनेपछि यस्तै 13-14 वर्ष होला, तर सायद त्यहाँभन्दा माथि छुइनँ।
हुनुहुन्थ्यो। तपाईँको चिनजान त्यहाँ भयो, उसले तपाईँलाई निकै त्यहाँ पिछा गर्थे।
धेरै पिछा गर्थ्यो मेरो।
अनि
अनि हुँदाहुँदै घरमा माग्न आयो।
ऊ आफै घर माग्न आयो?
ऊ सिधै उसको त्यो गणेश पण्डित भन्ने दाई छिमेकी दाई लिएर घरमै माग्न गयो। तर म मानिनँ, अझै पनि बुवालाई सोध्नु, म तब त उठेर जाँदिनँ भने।
तपाईँको त्यो प्रेम भयो दुईजनाको?
म खास त्यति बोल्दिनँ थिएँ, तर त्यो मान्छे मेरो धेरै पछि लाग्थ्यो। पछि लाग्दा अब अचानक सर मन परिवर्तन भयो कि मन परिवर्तन भयो, म उसँग बोल्न लागेँ। उसले मलाई अब त्यो भट्टा छुटेर गइसकेपछि मोबाइल ल्याइदिने, उसको नाममा सिम ल्याइदिने गर्न लाग्यो। अनि म उसकै कन्ट्याक्टमा हुने भएँ सधैँ। अनि उसले अचानक माग्न आयो उसको गणेश पण्डित दाई लिएर। अनि बुवाले भन्नुभयो कान्छी छोरी, माइली छोरीको त उमेर पुगेको छैन, जेठी छोरी लैजा बाबु, यस्तो नाबालक म दिँदिनँ भनेर भनिदिनु भयो।
तपाईँ माइली छोरी हुनुहुन्थ्यो?
अनि दिँदिनँ भनिदिनु भयो बुवाले। अनि भन्यो कि म सहरको बिचमा घर बनाएर राख्छु, घरमा स्वीकारेनन् भने मलाई यो जसरी भए पनि दिनुपर्छ भन्नुभयो। अनि दुईचोटि आउँदा बुवा मान्नु भएन। अनि त्यो कार्तिकको 10 गते म आफै भागेर गएँ, उसँग भागेर गएँ।
उसँग।
मलाई डाइरेक्ट उसको घर लगेन। उता के अरे यो के अरे गदवारी त्यसको उसको दिदीको जेठी दिदीको घरमा लगेर राख्यो, महिना दिन त्यहाँ लगेर राख्यो।
अनि उसले जति कन्ट्याक्ट गरे पनि मलाई कन्ट्याक्टमा बोल्न, मम्मीहरूलाई यहाँ छु, योसँग गएको नभन भन्ने भयो। मैले मम्मी र बुवाकै उसकै कुरा सुने, म यहाँ छु कहिले भनिनँ। अनि कहिले नभनेपछि एक्कासी बुवाले रिपोर्ट गरिदिनु भएछ, मेरो नाबालक छोरी हरायो, योसँगै कन्ट्याक्ट हुन्थ्यो, यसैले लग्यो होला भनेर। अनि उसले अनि फेरि मैले भने अब त पुलिस रिपोर्ट परिसक्यो, हामी बाध्यताले निक्लिनुपर्छ भने ऊ मानेन। फेरि पनि मलाई घरि गेस्ट हाउस लगेर राखिदिने भयो, घरि रेस्टुरेन्टमा लगेर राखिदिने भयो, त मसँग काम गरेको भन्, मैले काममा लगिदिएको भन् भनेर उसको आमा छोरा बुवाले मलाई धेरै कुरा सिकाए। तर मैले उनीहरूको अघि
उसको आमा पनि आयो त्यहाँ तपाईँलाई भेट्न?
मलाई उसको आमा बुबा उसको दिदीकै घरमा आयो, गदवारीमा जे रुक्मुनीको घरमा आए, आएर सबैले कुरा सिकाए। उनीहरूको अगाडि मैले सबै कुरा हुन्छ नै भने, हुँदैन केही भनिनँ। अनि जब यो डिएसपी कार्यालयले ल्यायो हामीलाई बोलाएर, उसले अझ पनि उसको बाउ आमा छिमेकी सबले होइन भन होइन भन, योसँग गएको होइन भन भने, तर मैले भन्न सकिनँ सर, हो म गएको भने। अनि अदालतले डिएसपी कार्यालयमा सरले भन्नुभयो, तिमी 13-14 वर्षको उमेर रहेछ, तिमीले उसँग अहिले बिहे गर्न मिल्दैन भन्नुभयो। अनि मैले भने, मैले त्यस बेला केही भनिनँ, म त्यो बेला बुवा मम्मीकै कुरा सुन्थेँ, तर मलाई विश्वास लाग्दैन थियो ऊपट्टि, उसको धम्की र दबाब मात्रै लाग्थ्यो सधैँ। अनि उसले भन्यो कि मलाई ल ठिक छ, यहाँबाट अब केटा केटाकै पक्षमा जाऊ, केटी केटीकै पक्षमा जाऊ, अहिले विवाह गर्न मिल्दैन, उमेर पुगेको भए कोर्ट म्यारिज गरिदिन्थेँ, उमेर पुगेन, अहिले आफ्नो बाबुआमाले छोराछोरी स्वीकार्दा पनि स्वीकारिसके तापनि अनि पछि तिमीहरूले विवाह गर्दा हुन्छ भन्यो। अनि मलाई अचानक त्यसले ल्याएर कुरा सिकाए, ल ठिक छ हुन्छ, म लिन आउँछु, तैँले जा भन्यो। म घर गएँ बुवा मम्मीसँगै। ऊ फेरि 3-4 महिनापछि फेरि लिन गयो। लिन गएर अनि अचानक म पहिला सुरु महिनावारी भएको थिइनँ, अनि म महिनावारी भएँ।
भनेपछि महिनावारी नहुँदै तपाईँलाई बिहे गरेर जानुभयो? ओहो।
अनि मैले भने म यस्तो छु, अब होस्, म एकचोटि फर्किसकेँ, अब म जाँदिनँ, मेरो होस्, मलाई आफ्नै जात ठिक छ। मैले बारम्चोटि भन्थेँ हिजोको दिनलाई बिर्सिदिनु, आजको दिन म आफ्नै बाटो लाग्छु, तपाईँ आफ्नै बाटो लाग्नु भने होइन म मरिदिन्छु भनेर उसले मलाई हरेकचोटि धम्क्यायो। मेरो घरमा जाने, हरेकचोटि जाने, सबैलाई टर्चर दिने। छिमेकीले नि भन्न लागे तैँले धेरै गल्ती गरिसकिस्, त यो घरबाट निक्लेकै राम्रो हुन्छ। अनि म त्यो घरबाट बुवाको काकी आमा हुनुहुन्थ्यो, त्यो दिन सल्लाह गरेँ। अनि माघको 12 गते सल्लाह गरेँ, 10 गते सल्लाह गरेँ। अनि मैले आउँदिनँ आउँदिनँ भन्दा भन्दै ऊ 12 गते मलाई लिन पुग्यो। अनि म उसँगै आएँ। फेरि मलाई अचानक आइसकेपछि महिनावारी भएको थाहा नै भएन सर। मम्मीहरूले त भन्थे पहिला महिनावारी भएपछि त काँसी जान्छ, सायद एकचोटि भएँ काँसी गयो भन्ने विश्वासमा थिएँ। मलाई छोरी आएको पत्तै भएन, तर मलाई एक्लै राखिदिन्थ्यो, कहिले घर लाँदैन थियो। म सधैँ रिसाउँथेँ, सधैँ कराउँथेँ, मर्छु भन्थेँ, यदि मर्नुभन्दा अगाडि म मर्छु, तेरो यसै नै बिजोग हुन्छ, म ढाडखोलामा क्रसर खोलेपछि म तँलाई ती लान्छु भनौँ। अनि मैले सबैलाई कसैलाई भनिनँ कि म यसरी आएँ भनेर घरमा भनिदिएँ एक्कासी। अनि बुवाले फेरि त्यसलाई फोन गरेर टर्चर दिनुभयो, तैपनि भन्यो कि मैले ल्याएकै छैन। अनि म आफैले स्वयं फोन गरेँ बुवालाई। म रोड क्रसर गरेर रोड काटेर बाटोमा हिँड्न पनि जान्दिनँ थिएँ, मलाई डर लाग्थ्यो, अगाडि पछाडि बाइक आएर गाडी आएर मलाई मारिदिन्थ्यो भन्ने डर लाग्थ्यो। अनि उसले भन्यो ल ठिकै छ, त यसै गरी यत्तिकै बस, त मलाई माया गर्छस् नि साँचो भने म साँचो माया गर्छु, अब आइसकेँ, समाजबाट बिग्रिसकेँ, अब मलाई धेरैजनाले सम्झाए, अब म हजुरले जे भन्यो त्यही मान्न तयारी छु भने। अनि हुँदाहुँदै छोरी जन्मियो। मेरो छोरी जन्मिँदाखेरि सर्लक्क मेरो दिदी दाईहरू कसैको पनि बिहे भएको थिएन, दिदी ल्याएर साथी राखिदियो, तैपनि केही भनिनँ मैले। म त्यतिखेर मैले भन्यो कि त तैँले एक शब्द नबोल, जहिले मलाई दबाबै दिन्थ्यो, एक शब्द नबोल, त साँचो माया गर्छस् नि, बाँकी केही नबोल। एक दिन अब म क्रसर खोल्नेमा छु, ढाडखोलामा क्रसर खोलेपछि उहीँ लिएर जान्छु भने। होला भन्ने आशमा मेरो छोरी जन्मियो। छोरी जन्मेपछि सर आजभन्दा भोलिभन्दा बिहे दर्ता गर, म घर नगए पनि मेरो बच्चाको प्रमाण दे, अधिकार दे भनेर म कराउन चिच्याउन लागेँ, सबै आफन्तलाई भन्न लागेँ। उतै पनि मेरो कुरा सुनेन। धेरै कुरा नसुनिसकेपछि अनि मैले भने पक्कै तेरो घरमा अर्को स्वास्नी तैँले बिहे गरिसकेस् जातको लागि मलाई किन ढाँट्छस्, मलाई थाहा भइसक्यो तैँले घरमा बिहे नै गरेको रहेछस्, एउटा छोरी हुन्जेली किन आउँदैनस् त, किन रात दिन मलाई ढाँटेर बस्छस् भनेर मैले भने। के भन्छ होइन भनौँ। एक दिन मैले घरमा फोन गरेँ, त्यसको नम्बर लिएर नम्बर चोरेर घरमा फोन गरेँ। उसले पहिला चलाउने सिममा फोन गर्दा अचानक त्यो केटी बोली, मलाई झन् शङ्का बढ्यो। अनि मलाई माग्न जाने गणेश पण्डितलाई फोन गरेँ कि श्रीले साँच्चै बिहे गरेको हो? मलाई त लाग्दैन, माया त मलाई गर्छु भन्थ्यो, तडपाएर त मलाई राखेको थियो, मलाई बिहे गरे जस्तै लाग्दैन भनेर मैले त्यो बेलासम्म मैले कहिल्यै विश्वास गरिनँ। उसलाई खोलेर कहिले सोधिनँ मैले अर्को बिहे गरेको हो, उसले हो पनि भन्दैन थियो। मैले सोद्धा पनि कहिले सोधिनँ। नसोधिसकेपछि सर हो रहेछ, उसको छोरी र मेरो छोरी 21-22 दिनको फरकमा जन्मेका रहेछन्। अनि त्यो डरायो धेरै। डराइसकेपछि ठिक छ नडरा, मलाई अधिकार दे, म जस्तो सुकै स्थितिमा भए पनि अब म तेरो नै हुँ, कहिले अरूको हुँदिनँ भने। होइन सरिता, तँ यति धेरै मलाई माया गर्छस्, विश्वास गर्छस्, विश्वास गर, तँलाई म कहिले छोड्दिनँ, अधिकार बनाउँछु भने। अनि एक दिन मैले धेरै सोधेँ। अनि जेठाजुलाई फेरि फोन गरेर टर्चर दिएँ, माग्न कुन मुखले गएको थिइस्, आज यो मुख हुँदा पनि मलाई छुटाएर गाउँ लगिसकेको थियो, तैँले मलाई बिहे गरेको भनेर एकचोटि भनिदिनुहोस्, सायद म आउँदिनँ थिएँ होला। म सबैलाई दाजुभाइ मलाई मन देखाएकोलाई म भन्थेँ यसको बिहे भइसकेछ म जाँदिनँ भनेर। उसले मलाई कहिले भनेन, उनीहरूले पनि मलाई कहिले भनेनन् श्रीले बिहे गरेको छ भनेर। मैले सोद्धा पनि कहिले सोधिनँ, तर म सोच्नै सक्दिनँ थिएँ। उसले मलाई हरेक पहिला दुःख सुखमा साथ दिन्थ्यो। बुवा बिरामी हुँदाखेरि उपचार पनि गर्नलाई खर्चहरू बुवालाई ल्याएर दिन्थ्यो, तर मलाई दिँदैन थियो। धेरै विश्वास जस्तै गरौँ, तर म पढेको थिइनँ सर, भागेर कहीँ जान सक्दिनँ थिएँ, रोड काट्नै सक्दिनँ थिएँ। वास्तविक रोड काट्ने भए त सर म भागी नै हाल्थेँ। मलाई एक्लै बस एक्लै बस।
त्यो उमेरको तपाईँ हुनुहुन्थ्यो त्यो बेलामा, सानै उमेरको होइन?
13-14 वर्षकै थिएँ म। अहिले 52 सालको भनेपछि त 12 वर्ष भइसक्यो बिहे गरेँ।
अनि दोस्रो छोरा कसरी भयो? तपाईँले पहिलो छोरी हुँदाखेरि नै अधिकार माग्नु भएको थियो भने अधिकार नदिइसके पछाडि दोस्रो छोरा जन्माउनु तपाईँले कसरी निर्णय गर्नुभयो त?
यस्तो भयो सर, मैले 3 महिना सुई लाएँ, मलाई एकदम ब्लड गयो, मलाई धेरै गाह्रो भयो। अनि मलाई भनेको थियो अब तिमीले नलाऊ यो सुई, औषधि नखाऊ, तिम्रो उमेर पनि त सानै रहेछ, तर बिहे गर्ने उमेरै भएको छैन, कसरी यस्तो गरौ तिमीले भनेर मलाई मेडिकलमा धेरै गाली गर्यो। मैले छोडिदिएँ। अनि एक दिन उसले भन्यो होस् छोडे पनि केही हुँदैन, अब नजन्माउने भन्यो। अनि दुईमा फेरि मैले ब्लड बगिरहँदाखेरि बच्चा आउँछ आउँदैन यादै भएन। ऊ राति 9-10 बजीसम्म कोठामा बस्थ्यो। अनि मेरो गाईको दुध दुहुनु छ भनेर ऊ बहानाले घर जान्थ्यो, सधैँ गाईको दुध दुहुनु छ, मेरो आमा सक्दैनन्, म जानु नै पर्छ, तँलाई अछुत जात हो, तँलाई स्वीकार्दैनन्, म तेरो व्यवस्थित छुट्टै गर्छु भन्यो। अनि मैले ठिकै छ हुन्छ, अब म अछुत जात रहेछु, एक दिन जुन दिन तेरो घरको अधिकार पाउँछु त्यो दिन तेरो घरमा जसरी पनि बस्न जान्छु, किनकि तैँले मलाई बर्बादी बनाइस्, फसाइस्। म सोझो थिएँ, म धेरै पढेको थिइनँ, म रोड काट्न नसकेर म अर्को सहारा माग्थेँ, त्यति भएन। त म धेरै बाजेँ, तक्तर ममै गर्थेँ, तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो, अब म बाँच्दिनँ। मैले अन्तिम निर्णय लिएँ, म बाँच्दिनँ। यसरी ब्लड बग्दा बग्दै एक्कासी रोकियो, फेरि बच्चा आयो। अब म के गर्ने भनेर मेडिकलमा धेरैचोटि सोध्न जान्थेँ। औषधि दियो तर मैले खाएँ, मलाई 1500 लियो कि होइन 1550 लियो, च्यामासिङको मेडिकलमा औषधि लिएर खाएँ, तर गएन। बाबु पेटमा आएर फेरि गएन।
अनि मैले उसलाई दिनरात ख्याउ ख्याउ गर्न लागेँ, यो बच्चा फालिदिए, यो बच्चा फालिदिए, मलाई जन्म नदे, म अहिले मेरो एउटा छोरी छे, म जे गर्छु गर्छु, म अब जन्माउँदिनँ भनेर म धेरै टारेँ। उसले मलाई अब क्युरेट गर्न जाने भन्छ, तब क्युरेट गर्न जाने भन्छ, उसले मलाई जानै दिएन। जब पेटमा बच्चा चलिसक्यो उसले मलाई टेर्दै टेरेन। अनि एक दिन म धेरै कराएँ, अब मान्छस् भने मान, नत्र म यतैतिरको साथी लिएर रोड पनि राम्रोसँग काट्छु, गाडीले हानेर मारे पनि मारोस् मलाई, म जान्छु, अब यो बच्चा म क्युरेट गराएरै छोड्छु, सायद मलाई त मारिस जिउँदै, यो बच्चालाई त मार्दैछस्, अब मार्ने भइस् तैँले, अधिकार काहीँ गरी दिन मान्दैनस्, तैपनि मलाई किन यस्तो जेलखानाको कैदी जसरी राख्छ, मैले के गल्ती गरेको थिएँ बरु मलाई मार्दे, यो बच्चाहरूलाई पाप नदेखाइदे, यो संसारले राम्रो मलाई भन्दैन, एउटा आइमी भएर लत्ता न गत्ताले हिँड्यो होला भनेर त्यस्तो भन्छन् भनेर मैले उसलाई भने, ऊ टेरेन। अनि अन्तिमचोटि म आफै मेडिकलमा साथी धनकुमारी दिदी साथी लिएर गएँ, दाङको हुनुहुन्थ्यो। दिदी अब त म मरिहाल्छु, साथी जाउँ म यो बच्चा क्युरेट गर्छु भने। अनि दिदीले भने यो नानीको बच्चा 5 महिना लाग्यो, क्युरेट गरिदिनुहोस्, अब हुँदैन, आमाको पनि ज्यान जान सक्छ, बच्चाको पनि ज्यान जान सक्छ, यो हामी लिएर गर्न सक्दैनौँ, यसभन्दा अगाडि यो बहिनीले यहाँबाट औषधि पनि खाइसकेको थियो भने। अनि त्यस पछाडि म चुपो लागेँ, उसलाई केही भनिनँ, अब त म मरिसकेको रहेछु, बाँच्ने मेरो अधिकार भएन भने। हुँदै जाँदा बाबु 1 वर्षको भयो। मैले मलाई घरि सुपेरीमा नहेर्ने, बाबु दिनरात बिरामी हुन्थ्यो, टाइममा नआइदिने, खर्च नल्याइदिने। एक दिन मैले पुलिस चौकी गएर रिपोर्ट गरिदिएँ त्यसलाई। रिपोर्ट गरिदिएपछि के भने मलाई सायद मलाई कुट्दैन थियो सर, मैले त्यतिकै कुटपिट गर्छ भनेर मैले अब म सायद ठाउँमा पुग्न सक्छु कि भनेर प्रोसेस चालेँ, तर त्यो पैसावाल थियो सर। अनि मैले भने यसले मलाई कुट्छ, टाइममा आउँदैन, यस्तो यस्तो गरेर मलाई राखिसक्यो भनेर जगते चौकीमा महिला सेललाई दिएँ, भवानी थापालाई यो केस। अनि भवानी थापाले भन्नुभयो कि ल होइन यो केस हुन्छ झिकाउँछु भन्नुभयो। मलाई थाहा थियो त्यसको घरमा स्वास्नी छ, यो भाग्छ भनेर। अनि मलाई जुन माग्न जाने जेठाजुले कोठामा आएर भने, नानी जिन्दगी त अन्नधुन्नमा बितिसक्यो तेरो, तर माग्न त साथीको तालमा गएँ म, भोलि म पनि फस्छु यो कारणले, त्यही भएर त्यसलाई एउटा प्रहरी लगेर समाएर लिएर तेरो अधिकार मागेँ नानी भनेर ऊ आएर मलाई भने। अनि अब मैले बहिनी पठाएँ, म यता जगते चौकीमा मैले निवेदन दिएँ, बहिनीलाई घरमा पठाइदिएँ, त्यसको घर चिनेको छस्, लिएर आइज त्यसलाई एउटा प्रशासन लिएर भने। अनि उसले बहिनीलाई, उसको आमाले बहिनीलाई हिर्काएछ भने। अनि बहिनीले भन्यो सत्य र साबित मेडिकल गर्दा पनि तेरो छोराको रगत हो भन्ने पत्ता लाग्छ, आज म न्यायमा पुग्न लाग्दाखेरि तिमीहरू अन्याय गरेर किन कुट्छौ, गल्ती मेरो दिदीले गरेको थियो भने मेरो दिदीलाई फाँसी दियाऊ, म सहन तयारी छु, तर मेरो दिदी नाबालकमा उठाएर ल्याएर अहिले तपाईँको छोराले बर्बादी बनाएर हिँड्न म केही गरी पनि दिन्न भनेर बहिनीले भन्दाखेरि अनि उसले अचानक बहिनीलाई हिर्काएछ, हिर्काएर बहिनीको यस्तोमा काटेर रगत आयो। आएर बहिनीले तैपनि हतार हतार, बहिनी धेरै बाठो थियो मभन्दा, अनि मैले भने बहिनी बहिनी के गर्दैछस् त भनेर भने, दिदी मलाई त्यसको आमाले हिर्काई, तर यो केस भनेको कुरा नि अगाडि बढ्नुपर्छ र हाम्रो अधिकार लिनुपर्छ, यदि बच्चा होइन भन्छ भने पनि यसलाई मेडिकल चेक गर्न लाउनै पर्छ दिदी, तपाईँ अहिलेसम्म बिग्रेर कहीँ हिँड्नुभएको छैन, यसले दबाबमा राखे भन्दैमा यसले आफ्नो रगत होइन भन्न सक्छ दिदी भनेर भने। अनि हो बहिनी मैले केस दिएँ भन्ने साथै जगते चौकीले सुडाल चौकीलाई खटाइदियो। सुडाल चौकीबाट एउटा प्रहरी जानुभयो, लिएर बाइक लिएर जानुभयो, उसलाई बिचमा हालेर लिएर आइदिनु भयो त्यस दिन। अनि त्यो दिन त्यसले मलाई धेरै प्रयास गरे त्यो चौकीबाट निक्लिनको लागि। अनि मैले भने अब म निक्लिन दिन्न, यदि तेरो सन्तान होइन भन्छस् भने सारा समाजको अगाडि मेडिकल गर्दाखेरि रगत पत्ता लाग्छ भन्थे, म त पढेको छुइनँ, अनपढ भएँ, तिमीहरू पढेका छौ र यो प्रहरीले बुझ्छ, यदि होइन भने मलाई फाँसी दिए त्यो दिन म तेरो हातबाट मर्न तयारी छु, नत्र भने मेरो बिजोग नबना, त भाग्दैछस् भन्ने मैले सुनिसकेँ। मलाई सारा समाज माइती घर गाउँले भन्छन् कि यो बच्चा तैँले कसको लिएर आइस्, कुन केस आश्रयमा रन्डी भएर गएर लिएर आइस् भन्छन्। मैले अधिकार दिनै पर्छ, आज हजुरलाई यहीँ राख्नै पर्छ, हजुर त्यस्तो नभन्नु भन्दाखेरि उसको बाउ एउटा भाग्यो। अनि गाउँले सबै आए, गाउँले सबै आएर उसलाई निकाले। उसको त उता पनि बिहे भइसकेको छ, जेठी बुढी छ भने। अनि मैले चौकीमै भने कसरी जेठी बुढी हुन्छ, मलाई ल्याएर त्यसको दिदीको घरमा एक महिना राख्ने, अनि मलाई बिहे गर्न मिल्दैन, अब पछि लिन आउँछु भनेर यो जाने, फेरि मलाई नि बिचमा बिहे गर्ने र फेरि पछि गएर मलाई लिएर आउँछ भने कसरी म कान्छी हुन्छु? म कान्छी कुनै पनि हालतमा हुँदिनँ, हुँदै हुँदिनँ। प्रुफ छ, यसले घरमा नभित्र्याए पनि फर्स्टचोटि लाँदा यसको दिदीको घरमा भित्र्यायो। त्यो ठाउँमा म एक महिना बसेर मेला पात गर्ने दुनियाँ गरेँ। मलाई खटाउँथ्यो पनि त्यो घरमा, दिउँसभरि खेत खन्न लाउँथ्यो, दिउँसभरि खन्न लाउँथ्यो, दिउँसभरि त्यसको भाइ उसको भाइ हुन्छ नि मलाई भात पकाएर खान दिन्थे, भाइ नभएपछि मलाई दिउँसभरि भक्कै राखिदिन्थे। अनि भाइ हुँदा चाहिँ कत्रो न खाना दिएँ जस्तो, यो पनि खा त्यो पनि खा भनेर मलाई त्यस्तो गर्थे भनेर मैले त्यत्रो समेत भनेँ। तर भवानी अनि ऊ अचानक
त्यो प्रहरी कार्यालयबाट चाहिँ तपाईँ उहाँ कसरी छुट्नुभयो त?
कसरी छुट्यो भन्दाखेरि के भयो भन्दाखेरि केटीको उमेर पुगेको छैन, केटाको उमेर पुगेको रहेछ। त्यस भएर केटाको उमेर पुगेको भएर केटीको बाउले केटीको बच्चा जिम्मा लिने, केटाको बाउले केटाको बच्चा जिम्मा लिने। यदि यिनीहरूको प्रेम विवाह हो, आत्महत्या गरेर मऱ्यो भने उसले पनि उसलाई समाउन नमिल्ने, उसले पनि उसलाई समाउन नमिल्ने, उमेर पुगेपछि उही केटासँग आउँदा पनि हुन्छ भन्नुभयो।
तपाईँको दुईवटा बच्चा जन्मेपछि?
जन्मेपछि होइन सर, त्यो अगाडि नै हो। मलाई तपाईँले छोरो जन्मेपछिको कहानी सोध्दै हुनुहुन्छ।
हो हो।
त्यहाँबाट म कसरी छुटेँ, भवानी थापाले के गरी केस मिलाइदिनु भयो भने त तेरो स्वास्नी हो कि होइन यो भनेर सोधिदिनु भयो। मेरै स्वास्नी हो यो, मेरै छोरी हो, मेरै छोरा हो भनेर भन्नुभयो उसले। अनि तैँले बिहे दर्ता नागरिकता बनाइदिनस् रे, जन्म दर्ता बनाइदिनस् रे, कोठामा आउँदैनस् रे, त राति सधैँ के अरे गाईको दुध दुहुनुपर्ने बाहनामा जान्छस् रे, एउटा महिलालाई ल्याएर त मोज मस्ती गरेर यसरी छोड्छस् भन्दाखेरि होइन, म सब मिलाउँछु सर, यो मेरो मामली हो भनेर उसले सरलाई जवाफ दियो। अनि त्यसको घर गाउँ छिमेकले मलाई के भनेर डर देखाइदियो, त कान्छी बुढी होस् त्यसको जेठी बुढी आएपछि मुद्दा हाल्छ अरे, हालोस् कसरी हालिदिरहेछ। तर जुनसुकै नियामक यति पुलिस प्रशासन पैसामा बिक्छ त्यो मलाई राम्रोसँग थाहा छ। यदि पैसामा बिके पनि एक दिन मेरो अधिकार मैले जितेरै लिएर आउँछु, म अब सधैँ अनपढ हुँदिनँ भनेर उन त्यो भुवन बुढाथोकीलाई मैले जवाफ दिएँ। अनि भुवन बुढाथोकीले के भने, त्यसको माइतीको आउँछ, यसलाई जेल हाल्छ, त जेलमा पर्छिस् भन्दा पनि मैले छोडिनँ, तेरो स्वास्नी लिएर आइज, तेरो आमा लिएर आइज, तेरो बाउ लिएर आइज भने। तर उनले जबरजस्ती गर्यो। अनि भवानी थापाले पनि हुन्छ नानी, यसले तिम्रो अधिकार पनि दिन्छु भनेको छ, राम्रोसँग हेर्छु पनि भनेको छ, बच्चाको जन्म दर्ता पनि बनाउँछु भनेको छ भनेर त्यत्तिकै हामीलाई सिग्नेचर सही गरेर उसलाई हप्ता दिनको म्यादमा छोडिदियो। तर त्यो पेपरमा के के लेखेँ म त पढ्न जान्दिनँ थिएँ सर। मेरो सहयोगी, मेरो पैसा दिने, मलाई हेर्ने, मलाई आजको दिनसम्म मैले कोही नै भएको छुइनँ। बुवा बुढो हुनु भइसक्यो, मम्मी 70 वर्ष पुग्न लागिसक्नु भयो, दाइ भाइ सधैँ आफ्नो तालमा हुनुहुन्छ। मैले अचानक मलाई अनि त्यस्तो हुनुहुन्छ। अनि मैले त्यस्तो भन्दाखेरि ऊ
त्यो पेपरमा के लेखेको रहेछ?
त्यो पेपरमा के लेखेको रहेछ, त्यो पेपरमा उसले गर्छु मेरो छोरा हो मेरो छोरी हो भनेर सही गरेर निक्लेको रहेछ सर। मैले पछि भवानी थापालाई पढाएर सुनाउनु भनेर यो आमा अहिले हुनुहुन्छ आमा, उसलाई लिएर पढाएर सुनाउन लाएँ। अनि उसले मेरो छोरा पनि हो मेरो छोरी पनि हो भनेर भन्यो। अनि भनेर निक्लेको छ, उसले गर्छु भनेर हप्ता दिनको दिनमा भनेर निक्लेको छ। अनि त्यसको छोरीले मलाई मानौँ, अनि त्यसको दिदी साइन गर्न आएको थियो भाइ निकाल्नको लागि, ऊ चाहिँ जवाफ के अरे जिम्मेवारी चाहिन्छ भन्नको लागि। अनि जिम्मेवारीको लागि दिदी रहेछ साँची। अनि त्यसले आफ्नो गाउँको साँची राखेको रहेछ।
तर मैले नम्बर बिर्सेँ, उसको नाम बिर्सेँ। अनि ऊ त्यसरी सजिलाले निक्लेर हिँड्यो। निक्लेर 2-3 दिन कोठामा आयो। मैले उसलाई धेरै टर्चर गरेँ, मलाई अधिकार दिए, नत्र म अब यत्रो प्रमाण भएर पनि म चुपचाप बस्दिनँ। तेरो आमाले आयो भने त मलाई खाल्टो खनेर गाड्छु, आउन दिन्न भनेको छ। अनि तेरो घरको स्वास्नीलाई फोन गर्दाखेरि मलाई थाहा छैन के के गर्यो, कसो कसो गर्यो, मलाई थाहा छैन भनेर मलाई जवाफ दिए। तेरो बुवा मसँग सधैँ भाग्छ भनेर मैले यस्तो जवाब दिएँ। उसलाई अचानक टुरिस्ट भिसामा भुवन बुढाथोकीले दुबई पठाइदिएछ केटालाई।
केटालाई।
मेरो केही अधिकारै नदिई केटालाई दुबई पठाइदियो।
छोरी थिएन तर है
दुबई पठाइदियो। अनि दुबई पठाइदिइसकेपछि दुबई पठाइदियो। दुबई पठाएपछि उसले मलाई, मैले उसको बाउलाई धेरै टर्चर गरेँ, फोन गरेर बाउलाई भन्दा धेरै भुवन बुढाथोकीलाई गरेँ। मैले त्यो जग्गा पनि भुवन बुढाथोकीको श्रीमतीको नाममा पास गरेर ऊ भागिसकेछ। 24 गते या 25 गते शुक्रबारको दिन ऊ विदेश पुगिसकेछ, मलाई थाहा भएन। अनि मैले बाउचोलाई धेरै किचकिच गर्न लागेँ, धेरै किचकिच गर्न लागेँ। मेरो अधिकार चाहियो मलाई, न खाना राम्रोसँग पाउँछु न राम्रोसँग लाउन पाउँछु। मलाई यो कि तपाईँको छोरा निकालेर रगत चेक गराइदिनुहोस् भन्थे, डिएमसी चेक भनेर।
डिएनसी।
मलाई पढ्न आउँदैन, भन्न पनि आउँदैन, सायद मैले त सुनेको भरमा।
अनि त्यसपछि अहिले के भयो? अहिले के छ?
अहिले के छ, अहिलेसम्म उस केटा अहिले घरमा छ, अहिले भक्तपुर ताथलीमै छ केटा।
केटा कहाँ छ?
भक्तपुर ताथलीमा लकडाउनभन्दा अगाडि घरमा आएको रहेछ विदेशबाट।
विदेशबाट।
त्यो बेलासम्म मलाई एउटा लत्ता कपडा समेत दिएन, दिन नै मेरो परेसान गर्थ्यो, दुनियाँ केटाहरूलाई फोन गर्न लाउँथ्यो। मैले भन्थेँ जसको लागि जन्मेँ त्यसकै लागि मर्छु। दुईटा बच्चाको अधिकार धेरैचोटि सुनिसकेँ नाम, मैले धेरैचोटि नाम सुने र मलाई नाम सुनेको छु। अब अनि भने त्यसले त तिमीलाई हेर्दैन भनेर त्यसले भीम भन्ने केटाको नाम नम्बर, त्यो भीम भन्ने केटाले मलाई फोन गरेर टर्चर गर्थ्यो। मैले सदा दिन मेरो बुढोको तारिफ गरेर बस्थेँ, उसकै पर्खाइमा छु, आज पनि उसकै पर्खाइमा छु, भोलि पनि त्यसकै पर्खाइमा बस्छु, सकि नसकी दुःख गर्छु। म कसैको हात समातेर आजको दिनसम्म
यो भीम भन्ने मान्छे त तपाईँलाई किन टर्चर गर्ने?
मलाई अब उसले तँलाई हेर्दैन, छोराछोरी अनाथ आश्रम लगेर राखिदिए, आफ्नो बाटो लाग भनेर उसले मलाई टर्चर गरिरहन्थ्यो, म्यासेज गर्थ्यो, पढ्न आउँदैन थियो। तर म बुढोले म्यासेज पठाएको आशमा जान्थेँ।
अब तपाईँको श्रीमान जो भन्नुभएको तपाईँले होइन, उहाँ नेपाल हुनुहुन्छ अहिले,
अहिले लकडाउनभन्दा अगाडि आएर घरमै हुनुहुन्छ अरे।
घर हुनुहुन्छ, तपाईँ जानुभएको छैन?
घरमा म चाहिँ गएको छुइनँ। मैले गणेश पण्डित मलाई जुन माग्न आयो त्यसलाई फोन गरेर सोधेँ। मैले सोद्धाखेरि के भन्यो, अनि पहिला उसको बुहारी भनेर मसँग बोलिरहेको रहेछ। होइन गणेश दाई, म माइली, श्री कहाँ छ, आजसम्म अत्तो पत्तो छैन। मैले धेरै ठाउँ बुझिसकेँ, अनि मलाई धेरै ठाउँ जा भन्ने मान्छे पाइसकेँ मैले। अनि के बुझिस्, के बुझिस् भने मैले, अनि मैले यस्तै गरी भने, मैले के बुझेँ होइन सर गणेश दाई, मैले वास्तविक बुझेँ भन्दाखेरि यो सन्तोष देउजा भन्ने सर हुनुहुन्छ अरे, न्याय र अन्यायको लागि, दुखी गरिबको लागि, हामी जस्तै बिसहाराको लागि सहारा दिनको लागि एउटा मिडिया भएर बस्नुभएको रहेछ अरे। मलाई उहाँसम्म पुग्नु छ, पुग्नुभन्दा अगाडि मैले उसलाई सूचना दिनु छ, किनकि बाँकी उसको इज्जत पनि नजाओस् र मैले अधिकार पनि पाऊँ भन्ने कार्यक्रम गरेँ। होइन होइन होइन, यसको बारेमा मलाई थाहा छैन। त्यो लकडाउनभन्दा अगाडि आएर घरमा बसेको छ, तँलाई पहिला गइसक्यो भनेर टोलमा हल्ला गरिदिएको छ भन। अनि म त्यो दिन धेरै रोएँ, कराएँ, चिच्याएँ। निर्दोष भएर पनि मैले दोषी ठहरिनु पर्यो। मसँग बोल्ने सहारा कोही थिएनन् सर त्यो दिन। अनि म धेरै रोएँ। त्यो अहिले कसरी बसेको छ भने, तर सर, तर मैले बाइक नम्बर उसको बुझिनँ। तर
मलाई एउटा बताउनु, जस्तो उहाँहरूले हल्ला गरे जस्तै गरी तपाईँले अर्को बिहे गर्नुभएको हो त?
होइन सर, यति मैले बिहे गरेको मेरो घरबाट, मेरो मावलीबाट, मेरो गाउँबाट, म अहिले गाउँमा गएर के गर्छु सर, ज्योति होटलमा भाँडा माझेर बस्छु, त्यहाँ गएर तपाईँहरूले परिश्रान गर्न सक्नुहुन्छ। म माइत बसेको छु, झाँगाझोली रातमाटी गएर बुझ्न सक्नुहुन्छ। दुईवटा बच्चा सरकारीमा पढाएको छु सर, मसँग पैसा हुँदैन। कपी भएको दिन स्कुल पठाउँछु, कपी नभएको दिन छैन भनेर ड्रेस पनि हाल्न सकेको छुइनँ मैले उनीहरूलाई। त्यस्तो स्थितिमा स्कुल पठाएको छु।
यति भएन तपाईँहरूले स्कुलमा गएर बुझिदिन सक्नुहुन्छ। म पहिला गएको छैन सर, म भन्न सक्छु पहिला गएको छैन।